नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश जारी गर्नुभएको छ। अध्यादेशमा राष्ट्रिय सभा सदस्यको निर्वाचन एकल संक्रमणीय प्रणालीमा गर्ने व्यवस्था रहेको छ।
स्थानीय तह गठन भएको 9 महिना बितिसक्दा पनि 3000 भन्दा गाउँपालिकाका वडाहरूमा सचिवहरू विहीन अवस्था रहेको छ। यो सँगसँगै स्थानीय तहहरूले काम गर्न अप्ठ्यारो परिरहेको छ। यो समाचार र अन्तर्राष्ट्रिय खेल समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनको मिति तोक्न सरकारलाई आग्रह। अब बस्ने मन्त्रीपरिषद बैठकबाट मिति तोक्ने सरकारको तयारी। प्रदेशसभातर्फको समानुपातिक उम्मेद्वारको नामावली 13 राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाइएका नाम माथि छानबिन गर्न 3 दिनको समय। कर्मचारी र कानुन अभावका कारण नगरपालिका र गाउँपालिकाले दिने सेवा प्रभावकारी भएन। सेवाग्राही मर्कामा विकासका कामले पनि गति लिएन।
एकजना कर्मचारीबाट अहिले हामी 4वटा 5वटासम्म वडा कार्यालयहरू सञ्चालन गर्नु परेको छ र त्यो 5वटा कार्यालय सञ्चालन गर्नु परेपछि चाहेर पनि मनमा भएर पनि त्यही सचिवका छेउमा बस्नुपर्ने बाध्यता छ।
चीनले उत्तर कोरियालाई तेल आपूर्ति गरेकोमा अमेरिकी राष्ट्रपति ट्रम्पको आपत्ति। चीनले सहयोग नरोके कोरियाली संकटको शान्तिपूर्ण समाधान कहिल्यै नहुने ट्रम्पको भनाई। र एभरेस्ट प्रिमियर लिगको उपाधीका लागि भोलि विराटनगर वारियर्स र भैरवा ग्ल्याडिएटर्स भिड्दै फाइनल खेल रोमाञ्चक हुने दुवै कप्तानको प्रतिक्रिया।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश जारी गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग आज भएको भेटपछि राष्ट्रपति भण्डारीले संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रिय सभा निर्वाचन अध्यादेश जारी गर्नुभएको हो। अध्यादेशमा राष्ट्रिय सभा सदस्यको निर्वाचन एकल संक्रमणीय प्रणालीमा गर्ने व्यवस्था रहेको छ। दलहरूबीच राष्ट्रिय सभा निर्वाचन कानूनका विषयमा विवाद भएर संसदबाट पारित हुन नसकेपछि सरकारले गत कार्तिक 6 गते अध्यादेश राष्ट्रपति समक्ष पेश गरेको थियो। राष्ट्रपतिले अध्यादेशबारे दलहरूबीचको विवाद मिलाउन पटक पटक परामर्श गर्नुभएको थियो। आज अध्यादेश जारी गर्दै राष्ट्रपति भण्डारीले दलहरूबीचको विवाद मिलाएर अघि बढ्न प्रधानमन्त्री देउवालाई सुझाव दिनुभयो। राष्ट्रिय सभा निर्वाचन अध्यादेश जारी नहुँदा समानुपातिक तर्फको निर्वाचन परिणाम र नयाँ सरकार गठन प्रक्रिया नै अन्यलमा पर्दै आएको थियो। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको मिति तोक्न सरकारलाई आग्रह गरेको छ। राष्ट्रपतिबाट राष्ट्रिय सभा निर्वाचन अध्यादेश जारी भएकै दिन आज प्रमुख निर्वाचन आयुक्त हरिप्रसाद यादवको नेतृत्वमा आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरी निर्वाचन मिति तोक्न आग्रह गरेका हुन्। भेटमा छिट्टै मिति तोक्न आग्रह गरिएको प्रमुख आयुक्त यादवले बताउनुभयो। सरकारले मिति घोषणा गरेपछि छोटो कार्यतालिका बनाएर चुनाव गर्ने आयोगले जनाएको छ।
नेपाल सरकारबाट राष्ट्रिय सभाको निर्वाचनको मिति समेत घोषणा गर्नुपर्ने प्रावधान अनुसार सो घोषणा हुनेछ र सो बमोजिम निर्वाचन आयोगले आफ्नो क्यालेन्डर सार्वजनिक गर्दछ। मलाई लाग्छ अब यो धेरै समय लाग्दैन, एक दुई दिन अब यो केही प्रक्रियागत विषयहरू टुङ्ग्यो भने निर्वाचन आयोगमा त्यो प्राप्त भइसक्छ र निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ कानुन बमोजिम दिनुपर्ने म्यादहरू चाहिँ अनिवार्य रूपले त्यहाँ राख्नुपर्ने हुन्छ। सो बाहेक व्यवस्थापकीय जुन कामहरू हुन्छ आन्तरिक रूपले गर्नुपर्ने त्यसलाई चाहिँ न्यूनतमभन्दा न्यूनतम समय राखेर त्यसको चाहिँ अब सार्वजनिक गर्नेछ।
त्यस अवसरमा प्रधानमन्त्री देउवाले आयोगको परामर्शमा केही दिनभित्रै चुनावको मिति घोषणा गर्ने बताउनुभयो। दलहरूबीच सहमति हुन नसक्दा कानून अभावका कारण राष्ट्रिय सभा निर्वाचन प्रक्रिया अन्यलमा परेको थियो। आयोगले भने प्रदेश प्रमुखको नियुक्त नहुँदा प्रदेश सभामा निर्वाचित सदस्यहरूको सूची बुझाउन संवैधानिक जटिलता रहेको तर्क प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। प्रधानमन्त्री देउवाले राष्ट्रपतिसँगको परामर्शमा छिट्टै प्रदेश प्रमुख नियुक्त गर्ने बताउनुभयो। प्रदेशसभा निर्वाचन ऐनमा निर्वाचन परिणाम घोषणा भएको 7 दिनभित्र प्रदेश प्रमुखलाई बुझाउनु पर्ने व्यवस्था रहेको छ।
सरकारले राष्ट्रिय सभा सदस्य निर्वाचनको मिति तोक्ने तयारी थालेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा निर्वाचन अध्यादेश जारी गरेसँगै सरकारले अबको मन्त्री परिषद बैठकबाट निर्वाचनको मिति तोक्ने तयारी गरेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। निर्वाचन आयोगसँगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने संवैधानिक प्रावधान रहेको छ। सरकारले प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुख पनि आगामी बैठकबाट तोक्ने तयारी थालेको छ। नेकपा एमाले पनि अध्यादेश जारी भएसँगै नयाँ सरकार गठनको बाटो खुल्ने बताएको छ।
यदि निर्वाचन आयोगले प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक दुईटै निर्वाचन प्रणालीको अन्तिम मत परिणाम सार्वजनिक गर्ने अवस्थामा पुग्यो भने सरकार गठनको विधि त्यहीँबाट प्रारम्भ हुन्छ। अहिलेको अवस्थामा यो सरकार बाँकी जिम्मेवारी पूरा गर्नका लागि मात्रै पर्खेर बसेको छ, सत्ता लम्ब्याउनका लागि पटक्कै होइन।
परिणाम आउने बित्तिकै सरकार गठनको प्रक्रिया अगाडि बढ्दै जान्छ, राष्ट्रिय सभाको निर्वाचन पनि हुन्छ। अब सरकार गठनको यो प्रक्रियालाई रोक्नुपर्ने कुनै कारण छैन।
समानुपातिक तर्फका सांसदहरूको चयनसँगै प्रतिनिधि सभाले पूर्णता पाउने भएको छ। आयोगले निर्वाचनको परिणाम राजपत्रमा प्रकाशित गरेर राष्ट्रपति समक्ष बुझाउनु पर्ने व्यवस्था रहेको छ। त्यस लगत्तै राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीका लागि आह्वान गर्नुहुनेछ। प्रतिनिधि सभाका बहुमत सदस्यको समर्थन प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई दबाब दिएर राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश जारी गर्न लगाइएको बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले प्रत्यक्ष अप्रत्यक्ष अनेक दबावका साथ राष्ट्रपतिले सो अध्यादेश जारी गर्नु परेको बताउनु भएको छ। तर दबाव कसले दिएको भन्ने बारे उहाँले केही खुलाउनु भएन।
उहाँले असाधारण दबावको कारणले गरेको हुनुपर्छ। असाधारण दबाव थियो। सरकार बनाउने कुरा प्रतिनिधि सभाको स्वतन्त्र बिजनेस हो। यत्रो बहुमत ल्याइसकेपछि यो खोजेर त्यो खोजेर सरकार बन्न नदिने दुनियाँमा कोही हुन्छ? अध्यादेश आएको छ, हाम्रो असहमति छ। यो अनुचित ढङ्गको चौतर्फी दबावबाट जारी भएको हुनुपर्छ। मैले भने राष्ट्रपतिले अध्यादेश जारी गर्नु असंवैधानिक होइन, संवैधानिक छ, तर अध्यादेश आफै असंवैधानिक छ।
अध्यक्ष ओलीले निर्वाचनबाट प्राप्त मतका आधारमा अब सरकार गठन गरी अघि बढ्ने बताउनु भएको छ। उहाँले वर्तमान सरकारको आयु लम्ब्याउन नेपाली कंग्रेसले गैर राजनीतिक गतिविधि गरेको समेत आरोप लगाउनु भएको छ। प्रदेश सभातर्फ मान्यता प्राप्त सबै राजनीतिक दलले समानुपातिक उम्मेद्वारको नामावली निर्वाचन आयोगलाई बुझाएका छन्। निर्वाचन आयोग दलहरूलाई एक साताभित्र उम्मेद्वारको नामावली बुझाउन दिएको समय सीमाभित्रै आज 13 दलले निर्वाचन आयोगलाई समानुपातिक तर्फको सूची बुझाएका हुन्। नेकपा एमाले 75, नेपाली कंग्रेसले 72, माओवादी केन्द्रले 35, संघीय समाजवादी फोरमले 13, राष्ट्रिय जनता पार्टी नेपालले 12 जनाको नाम आयोगमा बुझाएका छन्। यसैगरी राप्रपाले 3, विवेकशील साझा पार्टीले 3, राष्ट्रिय जनमोर्चाले 2, नयाँ शक्ति पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल संघीय समाजवादी पार्टी, राप्रपा प्रजातान्त्रिक र नेपाल मजदुर किसानले एक एक जनाको नाम आयोगमा बुझाएका छन्। कुल 550 सदस्य रहने प्रदेशसभामा 7 प्रदेशबाट समानुपातिकबाट 220 सदस्य चयन हुनेछन्। आयोगले दलहरूका तर्फबाट बुझाइएका नाममाथि छानबिन गरी सुधारका लागि 3 दिनको समय दलहरूलाई दिनेछ।
स्थानीय तह गठन भएको 9 महिना बितिसक्दा पनि नगरपालिका र गाउँपालिकाका 3000 भन्दा बढी वडामा सचिव छैनन्। वडा सचिवको अभावमा एकातिर सेवाग्राही मर्कामा परेका छन् भने अर्कोतिर विकासका गतिविधि लगभग शून्य भएका छन्।
5 नगरपालिका र 5वटै गाउँपालिका रहेको सङ्खुवासभामा 70% वडामा सचिव छैनन्। निर्वाचित जनप्रतिनिधि आएको 6 महिना बितिसक्दा पनि 10 स्थानीय तहमा 76वटा वडा रहेको सङ्खुवासभामा 30% वडामा मात्र सचिव छन्।
होललाई हेर्दाखेरि दिन बिताएर मान्छे जानुपर्ने अवस्था पनि छ। त्यसमा चाहिँ नि गयो अनि कार्यालयमा गएपछि काम नहुँदाखेरि एकदम स्थानीयलाई त्यो किसिमको मार्का एकातिर छ।
सङ्खुवासभा त एउटा उदाहरण मात्र हो। देशभरिका स्थानीय तहको अवस्था उस्तै छ। वडा सचिवको अभावमा झापाका 15 स्थानीय तहमा एउटै सचिवले 2 देखि 5 वडाको जिम्मेवारी वहन गरेका छन्। वडामा सचिव नहुँदा स्थानीय जनता मारमा परेको जनप्रतिनिधिहरू स्वीकार्छन्।
एकजना कर्मचारीबाट अहिले हामी 4वटा 5वटासम्म वडा कार्यालयहरू सञ्चालन गर्नु परेको छ र त्यो 5वटा कार्यालय सञ्चालन गर्नु परेपछि चाहेर पनि मनमा भएर पनि त्यही सचिवका छेउमा बस्नुपर्ने बाध्यता छ। अप्ठ्यारो चाहिँ अहिले कर्मचारीको छ।
प्रदेश नम्बर 2 का अधिकांश स्थानीय तहका वडा सचिव विहीन छन्। सिराहामा वडा सचिवको अभावमा सेवाग्राहीसँगै विकासका गतिविधि समेत प्रभावित छन्।
कर्मचारीको अवस्था चाहिँ अब भनौँ न, अब यो छोटो समयमा कर्मचारीको चाहिँ अवस्था चाहिँ अहिले भनौँ न, एउटा कर्मचारी वडा सचिवले चाहिँ तिनवटा वाडा, दुईवटा वाडा चाहिँ हेर्ने गर्नुभएको छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले देशका 6700 वटा वडा मध्ये 50%मा सचिव व्यवस्थापन गर्न अझै नसकेको बताएको छ। कर्मचारी समायोजन सम्बन्धी व्यवस्था स्पष्ट नहुँदा वडा सचिवको व्यवस्थापनमा कठिनाई भएको मन्त्रालयको भनाइ छ।
अहिलेको हिसाबमा टेन्टेटिभली हामी 3000 भन्दा बढी वडा सचिवहरू रिक्त भएको देखिन्छ। लगभग हामीसँग भएको हिजो भएको जनशक्ति 2800 देखि 3000 जनशक्तिमा केही थपिएर खटिएको बाहेक अहिले चाहिँ थप जनशक्तिहरू गएका छैनन्। धेरै वडाहरू चाहिँ अहिले पनि खाली छ र यो कर्मचारी समायोजन सम्बन्धी व्यवस्था चाहिँ स्पष्ट रूपमा नभइसकेको अवस्थाले, समायोजन नभएको अवस्थामा गर्दाखेरि यो समस्याहरू अहिले पनि देखिरहेको छ।
स्थानीय तहका वडामा मात्र होइन, सरकारले आवश्यक प्राविधिक लगायत विभिन्न तहका कर्मचारीको व्यवस्थापन नगर्दा स्थानीय निकायको काम प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकास निर्माणले गति लिनेमा सर्वसाधारणको अपेक्षा थियो, तर जनप्रतिनिधि निर्वाचित भएको 7 महिना बितिसक्दा पनि स्थानीय तह सामान्य प्रशासनिक काममै सीमित छन्।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 7 महिना बितिसक्दा पनि जनताको अपेक्षा अनुसार काम हुन सकेको छैन। प्रशासनिक अन्यलता, कानुनको अभाव र जनशक्तिको व्यवस्थापन हुन नसक्दा निर्वाचनका बेला स्मार्ट सिटी बनाउने सम्मका प्रतिबद्धता व्यक्त गरेका जनप्रतिनिधिले सामान्य विकास निर्माणको काम समेत गर्न सकेका छैनन्।
स्मार्ट सिटी भनेको छ, स्मार्ट सिटी कस्तो के भयो भने, के पूर्वाधार भयो भने स्मार्ट सिटी हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। अनि अब के अरे गुणस्तरीय शिक्षा भनेको छ, के पूर्वाधार तयार भयो भने, के के आधार इन्डिकेसनहरू मिट भयो भने त्यो चाहिँ गुणस्तरीय शिक्षा भन्ने थाहा छैन।
हामीलाई हरेक कुरो, हरेक सिपको अति आवश्यक छ। हामी जनप्रतिनिधिहरू नयाँ छौँ, संरचना नयाँ छ, हामीलाई ज्ञान छैन। हरेक तालिमहरू सामग्रीहरू सबै दिएर अनि त्यो अनुसार चाहिँ लागू गरेको थियो भने अझै सजिलो हुन्थ्यो। तर हामी आफै नयाँ भएपछि एकदम गाह्रो छ।
कतिपय विषयगत कार्यालयहरू स्थानीय तह मातहतमा अझै गएका छैनन् भने स्थानीय तहले पाएको अधिकार र कार्यान्वयनको विषयमा जनप्रतिनिधि आफै अन्यलमा छन्।
सानोतिनो काम गर्नको लागि त हाम्रो छुट्टै छ, हामीले गरिराखेकै छौँ। तर अलि त्योभन्दा पनि नगर स्तरीय जुन योजनाहरू हुन्छ हैन, विकासको कामहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अहिले हामीले गर्न सकेको अवस्था छैन।
जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिका साथै स्थानीय तहमा आवश्यक कानुनको निर्माण तथा पूर्वाधार र जनशक्ति व्यवस्थापन नहुँदासम्म जनताले घर दैलोमा सरकारको उपस्थिति महसुस गर्ने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
जनप्रतिनिधि निर्वाचित भएपछि स्थानीय तहको सेवामा सुधार हुने धेरैको अपेक्षा थियो, तर कानुनी अन्यलता र कर्मचारी व्यवस्थापन अभावमा स्थानीय तहको सेवा प्रभावकारी हुन सकेको छैन।
7 नगरपालिका र 2वटा गाउँपालिका सहित 9वटा स्थानीय तह रहेको कञ्चनपुरमा अझैसम्म सबै ओडा कार्यालय स्थापना हुन सकेका छैनन्। घर बहाल रकम र कर्मचारी अभावका कारण नगरपालिकाभित्रै ओडा कार्यालय राख्नु परेको जनप्रतिनिधिहरूको भनाइ छ।
वडामा दुईटै कर्मचारी छन्। अब त्यो यहाँ वडा अध्यक्षले 10 to 5 यहाँ अफिसमा पनि बस्नु पर्यो, अनि वडाको विकास निर्माणमा पनि जाने फुर्सद पनि नहुने त्यस्तो अवस्था छ।
अर्कातर्फ स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई प्राविधिक ज्ञानको कमीका कारण पनि सेवा प्रभावकारी हुन सकेको छैन। जनप्रतिनिधि आएपछि सेवा प्रभावकारी हुने अपेक्षा लिएका स्थानीय गाउँमा ओडा कार्यालय समेत स्थापना नहुँदा निराश छन्।
स्थानीय सरकार सञ्चालन ऐन हामीसँग प्राप्त भएको छ। अब ऐनलाई काम गर्नका निम्ति कतिपय कानुनहरू बनाउनु पर्नेछ, नियमावलीहरू बनाउनु पर्नेछ, कार्यविधिहरू बनाउनु पर्नेछ। यसले केही जटिलता हुने नै भयो। दोस्रो, समायोजन भएर आउने कार्यालयहरू पूर्ण रूपले समायोजन भएर आइसकेका अवस्था छैन र कर्मचारीहरू समायोजन भएर आउने अवस्था अहिलेसम्म बनिरहेका छैन। यसले गर्दा काम जुन जिम्मेवारीहरू छन् त्यसलाई पुरा गर्नका निम्ति केही अप्ठ्यारो हुन्छ नै, तर पनि हामी जे जति अनुभवहरू छन् त्यसका आधारले हामी जनअपेक्षा अनुसार काम गर्नका निम्ति आफ्ना प्रयत्नहरू अगाडि बढाइरहेका छौँ।
संघीय संरचना अनुसार जनताको घर दैलोमा शक्ति सम्पन्न स्थानीय सरकारको संवैधानिक व्यवस्था गरिएको भनिए पनि व्यवहारतः जनताले पाउने सेवामा सुधार हुन सकेको छैन।
शिक्षा, स्वास्थ्य, कृषि, पशुपक्षी, खानेपानी र वन लगायतका कार्यालयले दिने सेवा स्थानीय तहमा सरे पनि पूर्वाधार अभाव, कानुनी अडचन र कर्मचारी व्यवस्थापन हुन नसक्दा स्थानीय तहका जनप्रतिनिधि अन्यलमा परेका छन्। कान्तिपुर समाचारका लागि चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुरातात्विक शैलीमै रानी पोखरी निर्माण गर्न निर्देशन दिने सरकारको निर्णय कस्तो लाग्यो? ए उचित निर्णय, बी महानगरलाई गल्ती सच्याउने मौका र सी जनदबावको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उचित निर्णयमा 15%, महानगरलाई गल्ती सच्याउने मौकामा 46% र सी जनदबावको परिणाममा 39%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, स्थानीय तहको काम किन प्रभावकारी नभएको होला? ए कर्मचारी नभएर, बी पूर्वाधारको कमीले र सी जनप्रतिनिधिले दायित्व नबुझेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनमतपछि अब जनताको आवाज। हामीले आज कञ्चनपुर, मकवानपुर र पर्साका सर्वसाधारणलाई सोधेका छौँ, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले कस्तो काम गरेको पाउनु भएको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जनताको जो दैनिक प्रशासनको कामहरू पहिलाको भन्दा सहज छ। बाँकी विकास निर्माणका कार्यहरू पनि अहिले ठाउँ ठाउँमा भइरहेछन्।
विगतको भन्दा धेरै जसो क्षेत्रहरूमा अलिकति काम भएकै अवस्था देखेको छ मैले।
जनताका अपेक्षा अनुसार काम अहिले चाहिँ ढिलै भएको छ, तैपनि राहत भइरहेछ।
खासै केही त्यस्तो उपलब्धि देखिएको छैन। अब संस्थागत किसिमले उहाँहरूले अब टाइम लिएर गर्नुहुन्छ, अर्को कुरो हो। मलाई त्यस्तो केही लागेको छैन।
ठोस कामहरूमा हात हाल्न सकेका छैनन्। जबसम्म परिषद बैठक बस्दैन तबसम्म जनप्रतिनिधिहरूले आफ्नो जनताको अपेक्षा अनुसारको काम गर्न सक्दैनन्।
अपेक्षा चाहिँ धेरै राखेको छौँ हामीले, यो बाटोहरू अथवा धेरै अपेक्षा छ, तर अहिलेसम्म केही पनि देखेको छैन।
आज पनि छाडा चौपायाहरू जस्ता हो त्यस्तै छन्। आज पनि फोहोर मैला व्यवस्थापनका कुराहरू त्यस्तै पेन्डिङ परिरहेका छन्।
एउटा घरको नक्सा पास गर्न सम्पूर्ण लिन जाँदाखेरि एक दिन गएपछि भोलि 2 बजे भन्दा भन्दै 4 दिन बितिसक्यो, अहिलेसम्म काम भएको छैन।
खासै त्यस्तो आमूल परिवर्तन त भएको छैन।
प्रदेश र समानुपातिकको निर्वाचन भयो, त्यो निर्वाचनको चरणले गर्दाखेरि विकासका कामहरू हुन सकेनन्, तर अब चाहिँ केही काम हुन्छ भन्ने जस्तो अपेक्षा हाम्रो छ।
पहिला सामान्य समस्याहरू लिएर जान पनि हामीले चाहिँ नगरपालिका धाउनु पर्थ्यो। अहिले वडा वडामा हामीले प्रतिनिधिहरू जनप्रतिनिधिहरूसँग चाहिँ समस्या राख्न पाएका छौँ।
काठमाडौँको शानका रूपमा परिचित धरहरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आधुनिक शैलीमा निर्माण गर्ने भएको छ। धरहरा निर्माणमा देखिएको लामो समयदेखिको विवाद टुङ्ग्याउँदै प्राधिकरण आफैले निर्माण गर्न लागेको हो। मन्त्री परिषदले दिएको अख्तियारीकै आधारमा प्राधिकरणले धरहरा निर्माणको जिम्मा लिएको हो। आवश्यक तयारी जुटाएर यसै आर्थिक वर्षमा पुनर्निर्माण सुरु गरिने प्राधिकरणले जनाएको छ। भूकम्पबाट भत्किएको धरहराको पूर्वतर्फ टक्सार र गोस्वारा हुलाको क्षेत्रलाई समेटेर 42 रोपनी क्षेत्रफलमा बाहिरबाट देख्दा पुरानै शैलीको देखिने पार्क र पार्किङ सुविधा सहितको आधुनिक प्रविधिबाट धरहरा बनाउन लागि हो।
एनआरएले आफै गर्ने अथवा आफूले तोकेको संस्था मार्फत गराउने भनेर नेपाल सरकारको निर्णय भएर आएको छ। अब एनआरएको साथीहरूको बुझाइ यहाँ के छ भने हामीले आफै सुरु गरौँ, अब 2 वर्षमा सम्पन्न हुने हो भने एनआरएको कार्यकाल 3 वर्ष छ, कमसेकम एनआरएले एउटा धरहरा ठडाएर गयो भन्ने पनि देखिन्छ। त्यसो हुनाले त्यो धरहरामा हामीले आफै बनाउनुपर्छ भन्ने साथीहरूको भनाइ छ।
पहिले गरेको लागत अनुमानको तुलनामा केही बढी करिब 4 अर्ब रुपैयाँमा धरहरा बनाइनेछ। स्थानीयवासी तथा विभिन्न संघ संस्थाबाट उठेको सहयोगमा नेपाल टेलिकमले 1 अर्ब रुपैयाँ उपलब्ध गराएको छ। नेपाल टेलिकमले धरहरा क्षेत्रमा व्यावसायिक भवन बनाउने प्रस्ताव गरेपछि विवाद बढेको थियो। सरकारले टेलिकमलाई दिएको अनुमति रद्द गरेर धरहरा निर्माणको जिम्मा पुनर्निर्माण प्राधिकरणलाई नै दिएको थियो। 2 वर्षको अवधिमा सम्पन्न गर्ने पुनर्निर्माणको काम आवश्यक छलफलपछि छिट्टै सुरु गरिने प्राधिकरणले जनाएको छ।
बजार अनुगमनमा निस्किएको सरकारी टोलीले आज पाटन औद्योगिक क्षेत्रका अनियमितता गरिरहेका केही पसलहरूलाई कारवाही गरेको छ। अनुगमन टोलीले Bera furniture, cottage craft, Joshi textile लगायतलाई कारवाही गरेको छ। पशुपति फुड्स गुणस्तर तथा नापतौल विभागको प्रमाणीकरण बिना प्रयोगमा ल्याएको ढक तराजु टोलीले नियन्त्रणमा लिएको छ।
स्ट्यान्डर्ड नापतौल ऐन नियम बमोजिम कारवाही हुन्छ र उपभोक्ता संरक्षण ऐन अनुसार पनि अदालततिर कारवाही हुन्छ।
के कैफियत देखियो?
नापतोल सम्बन्धी यन्त्रहरूको अनुमति पत्र नलिएको, इन्डियन ढक काँटा प्रयोग गरेको, छौकुने ढकहरू प्रयोग गरेको, ढुङ्गा पत्थर प्रयोग गरेको, अनि चाहिँ अनुमति पत्रभन्दा बढी सामान प्रयोग गरेको, अनुमति पत्र नलिएको, यो सब कैफियतहरू देखिया छ।
अनुगमन टोलीले केही पसललाई चेतावनी समेत दिएको छ। नापतौलमा ठगी भएको भन्ने गुनासोको आधारमा बजार अनुगमन गरिएको हो। विभागले ललितपुरका अन्य व्यावसायिक फर्ममा पनि अनुगमन जारी राख्ने बताएको छ। राष्ट्रिय गौरवको आयोजना तनहुँ हाइड्रो पावरको पहुँच मार्ग निर्माणको काम सकिएको छ। पृथ्वी राजमार्गको ब्यास नगरपालिका 5 को चापघाटदेखि ड्याम साइड हुँदै पावर हाउससम्म 5 किलोमिटर पक्की सडक निर्माण गरिएको छ।
आयोजनाको निर्माण स्थलमा जानको लागि जुन क्याम्प साइट पावर हाउसमा जुन मानिसको कर्मचारीहरू अनि जुन जानको लागि अथवा सामान निर्माण सामग्री पुर्याउनको लागि निर्माण गरिएको र यसलाई हामीले प्रवेश मार्ग अथवा पहुँच मार्ग, आयोजनाको पहुँच मार्ग निर्माण गर्ने भनेर निर्माण गरेका थियौँ।
सडक निर्माणका लागि 10 करोड रुपियाँ लागेको तनहुँ हाइड्रो पावरले जनाएको छ। पहुँच मार्ग निर्माणपछि हाइड्रो पावरका लागि आवश्यक सामग्री ढुवानी गर्न र कर्मचारी आवत जावत गर्न सहज भएको छ। 140 मेगावाट क्षमताको तनहुँ हाइड्रो पावर निर्माणका लागि करिब 50 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। हाइड्रो पावरको निर्माण सन् 2018 देखि 2023 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ। नेपाल पर्वतारोहण संघले हिमालयको रोयल्टी उठाउने र आरोहण अनुमति दिने अधिकारबाट संघलाई वञ्चित नगर्न सरकारलाई आग्रह गरेको छ। राजधानीमा आज भएको संघको साधारण सभामा पर्वतारोहणको क्षेत्रमा कार्यरत पर्यटन व्यवसायीहरूले हिमाल नवीकरणको विषय टुङ्ग्याइदिन आग्रह गरेका हुन्। पर्वतारोहण संघलाई 5-5 वर्षमा नवीकरण हुने गरी 33वटा हिमालको रोयल्टी उठाउने र आरोहणको अनुमति दिने समेत जिम्मा दिएको थियो। पछिल्लो 3 महिना यता सरकारले यी हिमालको नवीकरण गरेको छैन। यसको व्यवस्थापनको जिम्मा सरकार आफैले गर्ने भनी सरकारले नवीकरण नगरेपछि संघले यसको जिम्मा आफैलाई दिन आग्रह गर्दै आएको छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियालाई चीनले तेल आपूर्ति गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। चीनले उत्तर कोरियालाई तेल आपूर्ति गर्दै गरेको दृश्य अमेरिकाले रंगे हात समातेको भन्दै राष्ट्रपति ट्रम्पले ट्वीट मार्फत बताउनु भएको हो। ट्रम्पले चीनको यस्तो कदमबाट आफू अत्यन्तै निराश भएको पनि बताउनु भएको छ। दक्षिण कोरियाको एक अखबारले पनि चिनिया ट्याङ्करले समुद्रमा उत्तर कोरियाली पानी जहाजमा तेल खन्याउँदै गरेका दृश्य भन्दै तस्बिर प्रकाशित गरेको थियो। चीनले उत्तर कोरियालाई दिइरहेको सहयोग तत्काल नरोके कोरियाली संकटको शान्तिपूर्ण समाधान कहिले पनि नहुने ट्रम्पले बताउनु भएको छ। अघिल्लो साता संयुक्त राष्ट्र संघले उत्तर कोरिया विरुद्ध पारित गरेको नयाँ प्रतिबन्धमा प्योङयाङमा आपूर्ति हुँदै आएको तेल 90% कम गर्ने उल्लेख छ। यस प्रतिबन्धमा चीन र रुसले पनि सहमति जनाएका थिए, तर त्यो सहमतिको पालना बेजिङले नगरेको ट्रम्पले आरोप लगाउनु भएको छ। यता चीनले राष्ट्रसंघले उत्तर विरुद्ध लगाएको प्रतिबन्धको आफूले उल्लङ्घन नगरेको जनाएको छ। राष्ट्रसंघले यस्तो प्रतिबन्ध उत्तर कोरियाको विवादित आणविक कार्यक्रम रोक्ने उद्देश्यले लगाएको थियो। भारत मुम्बईको लोअर परेल क्षेत्रमा बिहिबार राति लागेको भीषण आगलागीमा परी 15 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। मृतक 14 जना मध्ये 12 जना महिला भएको जनाइएको छ। लोअर परेल क्षेत्रको कमला मिल्स कम्पाउन्डमा रहेको एक रेस्टुरेन्टमा राति 12:30 बजेतिर आगलागी भएको आजतकले जनाएको छ। आगो नियन्त्रणमा लिन अग्नि नियन्त्रकहरूलाई 3 घण्टा बढीको समय लागेको थियो। घाइतेमध्ये कतिपयको अवस्था चिन्ताजनक रहेको छ। आगलागीको कारणबारे आधिकारिक रूपमा केही बताइएको छैन। प्रत्यक्षदर्शीहरूले भने आगलागी हुनुअघि ठूलो विस्फोट भएको बताएका छन्। यसैबीच अमेरिकाको न्युयोर्क स्थित एउटा अपार्टमेन्ट भवनमा पनि भीषण आगलागी भएको छ। ब्रोन्क्स बडो स्थित अपार्टमेन्ट भवनमा भएको आगलागीमा परी कम्तीमा 12 जनाको मृत्यु भएको जनाइएको छ। 5 तले सो अपार्टमेन्ट भवन 100 वर्षभन्दा पुरानो भएको र त्यसमा 20 भन्दा बढी फ्ल्याट रहेको जनाइएको छ।
मुलुकको सबैभन्दा लामो कर्णाली नदीको पानीको तह घट्दै गएको छ। अघिल्ला वर्षको यो समयमा भन्दा यो पटक कर्णाली नदीमा पानीको सतह कम देखिएको हो। पानीका प्राकृतिक स्रोतहरू खलबलिएपछि यस्तो अवस्था देखा परेको हो।
प्रकृतिका अनेकौं छटा चुम्दै बगिरहेको यो कर्णालीको अपार जल स्रोत छ, तर केही वर्ष यता यो नदीको पानी बिस्तारै सुक्दै गइरहेको छ।
साउनको महिना पानी आउन्न, वर्षा हुँदैन, त्यही कारणले मुला सुला सारा फुट्थे पहाडतिरबाट, त्यो मुला सब सुके सुका हुनाले पानी पनि कम कम हुँदै गयो त्यसरी। अनि अब आजकल करार पनि धेरै हुन लाग्यो जङ्गलतिर, नाच जङ्गल हुन लाग्यो।
जङ्गल नाश भयो भने पानी पर्दैन, त्यही भएर पानी सुक्यो।
5, 6 र 7 नम्बर प्रदेशको सीमा नदी कर्णाली निकै मनोरम देखिन्छ, तर हिउँदमा मात्र होइन, वर्षायाममा समेत नदीमा पानीको सतह घट्न थालेको भन्दै नदी तटीय क्षेत्रका बासिन्दा चिन्तित भएका छन्।
दिनानुदिन त्यसरी चाहिँ घट्दै जाँदा होइन, अब सिँचाइयोग्य खेतीयोग्य जमिनहरू पनि बाँझिने सम्भावना हुन्छ। सिँचाइको लगानीहरू पनि यस्तो सिँचाइ बनिरहेछ, यो पनि आफसे आफ चाहिँ जाने किसिमले चाहिँ बनाएको नहर हो यो। यसमा चाहिँ पानीको सतह घट्दै गएपछि यो पनि लस हुने सम्भावना हुन्छ।
बढ्दो वन विनाशले पहाडी क्षेत्रमा पानीका प्राकृतिक मुहान सुक्दै जाँदा कर्णाली नदीको जलभण्डार घट्दै गएको हो। तर पनि नदी वरपरको मनोरम दृश्य र प्राकृतिक सुन्दरतामा डुबुल्की मार्न आउनेहरूको कमी छैन।
यहाँ आउँदा एकदमै राम्रो लाग्यो अनि खुसी लाग्यो राम्रो देखेर।
यो विशाल कर्णाली दिन प्रतिदिन प्रदूषित हुँदै गएको छ।
फोहोरहरू चाहिँ नदीमा फालिरहेको छ, त्यसलाई अलिकति व्यवस्थित गरिदिएको भए राम्रो हुन्थ्यो त्यसमा। अनि चट्ट लाएर बस्नको लागि एउटा पार्कहरू, कटेजहरू त छन् है बस्नको लागि, तर सबैजना कटेजमै बस्न पनि त सक्दैन।
यो सुन्दर कर्णाली नदीको पानीका स्रोत सुक्न नदिन र फोहोर मुक्त गराउन सरकारसँगै जनस्तरबाट पहल हुन सके पर्यटकीय विकाससँगै सिंचाईमा समेत सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, चिसापानी, कर्णाली।
झापाको बिर्तामोडमा नेपाल आदिवासी जनजाति महोत्सव सुरु भएको छ। 15वटा स्टलमा आदिवासी जनजातिका परम्परा झल्कने वेशभूषा, खानाको परिकार, भाषा तथा संस्कृति लगायतका सामग्री राखिएको छ। विभिन्न जात जातिको मौलिक संस्कृतिका नाच प्रदर्शन गरिएको थियो। आफ्नो वेशभूषामा झाँकीसहित बिर्तामोड नगर परिक्रमा समेत गरिएको थियो। जात जातिको स्टल बाहेक अन्य 150वटा स्टल उद्योग, वाणिज्य एवं कृषिको लागि व्यवस्था गरिएको छ। आदिवासी जनजातिको संस्कृति प्रवर्धन गर्ने उद्देश्यले बिर्तामोड आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदले आयोजना गरेको महोत्सव पुस 25 गतेसम्म सञ्चालन हुनेछ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेस्ट प्रिमियर लिगको उपाधिका लागि भोलि विराटनगर वारियर्स र भैरहवा ग्ल्याडिएटर्स बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित टियु मैदानमा हुने फाइनल खेल बिहान 11 बजे सुरु हुनेछ। पारस खड्काको कप्तानीमा रहेको विराटनगर र शरद भेसावकरको टोली भैरहवा जारी इपिएलमा तेस्रो पटक आम्ने सामने हुँदैछन्। अघिल्ला दुई भेटमा विराटनगरले भैरहवालाई पराजित गरेको थियो। लीग चरणमा विराटनगरसँग 35 रनले हारेको भैरहवाले पहिलो क्वालिफायरमा 8 विकेटको पराजय बेहोरेको थियो। आज भएको प्री म्याच कन्फरेन्समा बोल्दै दुवै टिमका कप्तानले फाइनल रोमाञ्चक हुने प्रतिक्रिया दिएका छन्।
I think both the teams are equally well prepared. So matches wise, yes, there were a couple of few games which are very close. Just that अब हामीले चाहिँ as a team, we are very happy that we've reached the finals and we just want to keep that same momentum. And plus, obviously, अब खेलिसकेपछि जित भनेको everybody wants to win. There's no doubt about it.
I think त्यो त पास्टमा भइसकेको कुरा हो। भोलि एउटा फ्युचरमा अब त्यो गएर नयाँ गेम छ एउटा। सो त्यही हो, हामीले गर्न सक्ने भने मिस्टेक्सबाट सिक्ने हो र आफ्नो गेममा गएर चाहिँ बेस्ट खेल्ने। सो अब नयाँ गेम छ, होपफुली अब राम्रो हुन्छ।
भैरहवाले हारमा ह्याट्रिक गर्ने हो अथवा विराटनगरलाई स्तब्ध बनाउँदै उपाधि जित्ने हो, त्यसका लागि भोलिसम्म कुर्नुपर्नेछ। विराटनगर इपिएलमा अपराजित एक्लो टिम हो। उसका हङकङका खेलाडी बाबर हयात र अंशुमान रथ उच्च फर्ममा छन्। विराटनगरलाई फाइनलसम्म पुर्याउन यी दुई ब्याट्सम्यानको भूमिका महत्वपूर्ण रहेको छ। उच्च रन बनाउने खेलाडीको सूचीमा हयात 302 रनसहित पहिलो र रथ दोस्रो स्थानमा छन्। रथले 227 रन जोडेका छन्। त्यसैले भोलिको खेलमा भैरहवाले हयात, रथ र पारसका लागि विशेष रणनीति बनाउने बताएको छ। पारस र भेसावाकरको टिम घरेलु प्रतियोगिताको फाइनलमा दोस्रो पटक भिड्दैछन्। गत वर्ष भएको धनगढी प्रिमियर लिगको फाइनलमा पारसको टिमले शरदको टिमलाई हराउँदै उपाधि जितेको थियो। इपिएलको विजेता टिमले 21 लाख पुरस्कार पाउनेछ। चितवनको सौराहामा जारी हात्ती महोत्सव अन्तर्गत आज भएको हात्ती दौडबाट 6वटा हात्ती फाइनलमा प्रवेश गरेका छन्। बागमारा सामुदायिक वनको चौरमा आयोजित प्रतियोगितामा कोकाकोलाबाट प्रतिनिधित्व गरेको अनारकली, एरा हस्पिटलबाट सहभागी बम्बोसकली, रत्ननगर नगरपालिकाको रानीमाया कली, हिमालयन सोसल जर्नीको एकता कली, टुरिज्म ब्याङ्कको लक्की कली र मनोकामनाबाट सहभागी भएको चम्पा कली फाइनल प्रवेश गरेका हुन्। लक्ष्मी कली ए, चञ्चल कली, जानकी कली र आशा कली भने सेमी फाइनलबाटै बाहिरिएका छन्। त्यस्तै छावा बीचको फुटबल प्रतियोगिताको तेस्रो स्थानका लागि भएको खेलमा प्रभु ब्याङ्कले बाजी मारेको छ। प्रभु ब्याङ्कबाट प्रतिनिधित्व गरेका हात्तीहरूले मेघा ब्याङ्कबाट सहभागी हात्तीहरूलाई 1-0 गोलले पराजित गर्दै तेस्रो स्थान हात पारेको हो। प्रभुका तर्फबाट मारुति कलीले एकमात्र निर्णायक गोल गरेकी थिइन्। त्यस्तै हात्ती पोलोको फाइनलमा माउन्ट एभरेस्ट र मेगा ब्याङ्क बीच प्रतिस्पर्धा हुने भएको छ। सेमी फाइनलमा माउन्ट एभरेस्टले स्पोर्ट्स कल्चरलाई 4-1 र मेगा ब्याङ्कले एनआइसी एसिया ब्याङ्कलाई 4-3 गोलले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेका हुन्। भोलि हात्ती दौड, हात्ती पोलो र छावा बीचको फुटबल प्रतियोगिताको फाइनल खेल हुनेछन्। त्रिभुवन आर्मी र एपीएफ क्लब राखेपा च्याम्पियनसिप अन्तर्गत 31औं पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। पोखरा रंगशालामा आज भएको सेमी फाइनलमा आर्मीले नेपाल पुलिसलाई र एपीएफले आयोजक पश्चिमाञ्चललाई हराउँदै फाइनलमा स्थान बनाएका हुन्। आर्मीले पुलिसमाथि 5 सेटको संघर्षपूर्ण जित हात पारेको थियो। पहिलो सेट 25-23 ले जितेको आर्मीले दोस्रो सेट भने 19-25 ले गुमायो। तेस्रो सेट आर्मीले 25-23 ले आफ्नो पक्षमा पार्दै खेलमा 2-1 को अग्रता लियो। पुलिसले चौथो सेट 25-19 ले जितेपछि खेल पाँचौं सेटमा धकेलिएको थियो। रोमाञ्चक बनेको पाँचौं सेटको अन्त्यमा आर्मीले उत्कृष्ट प्रदर्शन गर्दै लगातार 3 अङ्क जोड्यो र 16-14 ले नतिजा आफ्नो पक्षमा पार्दै उपाधि नजिक पुग्यो। एपीएफ क्लबले पश्चिमाञ्चललाई 3-0 को सोझो सेटमा हरायो। एपीएफले 25-16, 25-21 र 25-23 अङ्क बटुल्दै पश्चिमाञ्चलमाथि जित निकाल्यो। डिफेन्डिङ च्याम्पियन बिर्तामोड युनाइटेडलाई सडन डेथमा 1-0 गोलले पराजित गर्दै मोरङ 11 पाँचथरको फिदीमा जारी फाल्गुनन्द गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। खेलमा सुरुवाती अग्रता लिए पनि बिर्तामोडले जोगाउन सकेन। 25औं मिनेटमा कर्ण लिम्बुले गोल गरेपछि बिर्तामोड 1-0 ले अघि रहेको थियो। तर 81औं मिनेटमा मोरङका अशोक खवासले बराबरी गोल फर्काए। त्यसपछि गोल भएन र खेल टाइब्रेकरमा धकेलियो। टाइब्रेकरमा पनि दुवै टिमले 5-5 गोल गरे। पछि खेल थप रोमाञ्चक बनेको थियो। मोरङका अभिषेक लिम्बू, मिक्षेन तामाङ, बुद्धिमान राई, अशोक खवास, मिन धिमाल र सुरेन्द्र खवासले गोल गरेका थिए। बिर्तामोडका लागि योगेश गुरुङ, सुमिन मैनाली, कर्ण लिम्बू, दिलेन लोकताम र बिक्की चौधरीले गोल गरे। तर सडन डेथमा आशिष चापागाईको प्रहार मोरङका गोलकिपरले बचाएपछि बिर्तामोड सेमी फाइनलबाटै बाहिरियो। अब मोरङले उपाधिका लागि आइतबार सुनसरी 11सँग खेल्नेछ। यसैबीच पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी गणेश लावती गृहनगर पाँचथरमा सम्मानित भएका छन्। उनलाई नेपाली फुटबलमा पुर्याएको योगदानको कदर गर्दै फाल्गुनन्द गोल्ड कपको आयोजक फिदिम स्पोर्टिङ क्लबले मोटरसाइकल सहित सम्मान गरेको हो। खेलकुदमा राम्रो भविष्य नदेखेर विदेशिएका धेरै खेलाडी रहेका छन्। करियरको उच्च फर्ममा हुँदाहुँदै आर्थिक र शैक्षिक वृद्धिका लागि खेलाडी विदेशीदा खेलकुद क्षेत्रमा भएको घाटाको कुनै लेखाजोखा नै छैन। त्यसो त विदेशिएका अधिकांश खेलाडीले पनि चटक्कै खेललाई भने छोडेका छैनन्। खेलकुदसँग कुनै न कुनै रूपमा उनीहरू जोडिरहेका हुन्छन्।
नेपालले समूह चरणमा राम्रो क्रिकेट खेलिरहेका बेला अहिलेका चर्चित खेलाडी पारस खड्का, शरद भेषवाकर भन्दा पनि चर्चामा रहेका नाम थिए कनिष्क चौगाई र वरदान चालिसे। 12 वर्षको उमेरदेखि नै क्रिकेटप्रति रुचि बढाएका वरदानले अन्डर 19 टिमको उपकप्तान भएका थिए। सन् 2002मा न्युजिल्यान्डमा भएको विश्वकप खेल्दा उनी टिमका सदस्य थिए। 15 वर्षको उमेरमा अन्डर 19 टिममा छनौट भएका वरदानले हङकङमा भएको एसएससी लेभलको प्रतियोगिता पनि खेले। स्कुलदेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल्दासम्म वरदानले विदेश पलायन हुने कुनै संकेत देखाएका थिएनन्।
वरदान अमेरिका जाला भन्ने कहिले पनि सोचेकै थिएनौँ हामीले, र जान्न पनि भन्थ्यो। उसको मामाको छोराहरू अब इङ्ल्यान्ड, अमेरिका, अस्ट्रेलिया कता कता गएर आएर त्यहाँको सबै कुराहरू बुझेर म कहिले अमेरिका विदेश जान्न, यहीँ बस्छु भन्थ्यो। ब्याग अमेरिका जान्छु भन्यो, हामी त आश्चर्य लाग्यो। जानुपर्ने जरुरत पनि थिएन, भगवान्ले एक दाल भात तरकारी खाने दिएकै थियो।
करियर त थिएन कति हेर्नुहोस् न, कनिष्क त्यसपछि मसँग बस्यो, कति वर्ष खेल्यो उसले होइन, ऊ पनि त फर्केर गयो नि, he left, बन्टुले गयो, सागर पन्त गयो, लट अफ प्लेयर्स जसले छोडेर गयो होइन। अब कनिष्क त एकदम राम्रो फर्ममा थियो, मभन्दा पनि he was in super form actually भन्ने भने म त अलिकति कम थियो मेरो त्यो इयरमा छोड्नुभन्दा अगाडि। Maybe that was the reason to कि म अब हुन्छ नि I'm not performing, आफूलाई पनि एउटा कुनै ड्रब्याक छ, अपसेट थियो होला, फाइट गर्ने मेरो त्यो त्यतिखेर भएन होला होइन। अब
पढाइका लागि अमेरिका गएका वरदान त्यहाँ पनि क्रिकेटबाट टाढा हुन सकेनन्। अमेरिकामा रहँदा फुर्सदको समयमा नियमित नेटमा अभ्यास गर्न उनले छोडेनन्। अमेरिकन क्रिकेट टिममा स्थान बनाउन समेत उनले प्रयास गरे।
फर्स्टमा जाँदाखेरि युएस टिममा 2005मा मैले ट्राई गरेको थिएँ। अनि कोच चाहिँ नि सेलेक्टर कोच चाहिँ त्यतिखेर को थियो भन्दाखेरि जसको हामीले एसिसी सिङ्गापुर खेल्दाखेरि चाहिँ नि युएको कोच चाहिँ कोचिङ गरिरहेको थियो, उसले सेलेक्सन गरिरहेको थियो। एउटा गेम पाएँ मैले 10 overs, I still remember 40 runs, wicket maiden थियो मेरो। उनीहरूले अपोनेन्टले 250 हानेको थियो, नेक्स्ट गेम ड्रप गरिदियो अनि यसको लाइक 15-20 रन्स थियो गेम होइन। त्यसपछि अपर्च्युनिटी पाएन, 7-8 दिन छुट्टी ल्याएको थियो, स्कुल बिग्रियो होइन। त्यसपछि त्यहाँ पनि 3 वर्ष चाहिँ ह्याड टु स्टप।
अमेरिकामा स्थापना भएको नेप्लिज राइनोज क्रिकेट क्लबका संस्थापक सदस्य मध्येका एक वरदान अझै पनि नेपाली क्रिकेटलाई जस्तो सुकै सहयोग गर्न पनि तयार रहेको दावी गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।
हवस् त खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।